मेरो लागि उहाँ सबै थोक हुनुहुन्छ। मलाई बाटो देखाउनुहुने, मलाई सहायता गर्नुहुने, मेरो साथी जस्तै हुनुहुन्छ उहाँ। मैले सबैभन्दा माथि उहाँलाई राख्ने गर्छु। उहाँ मेरो उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ र म उहाँलाई साथी जस्तो सम्झिन्छु, किनभने मैले मेरो हृदयमा राखेको कुराहरू चाहिँ उहाँलाई साथी जस्तो सबै कुराहरू उहाँमा मात्रै पोख्न सक्छु। अरूलाई मैले भने अन्यथा हुनसक्छ। यसकारण उहाँलाई नै म मेरो मुक्तिदाता पनि सोच्छु, किनकि मैले गरेको हरेक भुल गल्तीहरूलाई उहाँमा नै म क्षमा पाउँदछु। परमेश्वर चाहिँ मेरो लागि पिता पनि हुनुहुन्छ, किनभने येशू ख्रीष्ट चाहिँ मेरो लागि जीवन दिने दाता पनि हुनुहुन्छ, किनभने उहाँले मलाई माया गर्नुहुन्छ, वास्ता फिक्री उहाँले मात्रै गर्नुहुन्छ। यसकारण म परमेश्वरलाई नजिकको मान्छे पनि सोच्छु, येशू ख्रीष्टलाई म नजिकको मान्छे पनि सोच्छु, किनकि उहाँ बाहेक मेरो अरू कोही पनि छैन। मलाई त्यति धेरै वास्ता अनि फिक्री गर्नुहुने। मैले मेरो प्रार्थनाद्वारा चाहिँ यो उत्तरहरू पाउँदछु, किनभने उहाँले मलाई वास्ता फिक्री गर्नुभएकै कारण आज मेरो सबै थोकमा म भरिपूर्ण छु। मेरो हात खुट्टाहरू केही भएको छैन, म स्वस्थ छु। यो कुरामा पनि मलाई एकदमै येशू ख्रीष्टप्रति म नजिक छु, यो कुरामा नै।